हाम्रो अब परम्परागत शिक्षा पद्धति पनि चलिरहेको छ यहाँ। त्यसपछि हाम्रो आधुनिक शिक्षा पद्धतिमा हामी अब नेट वाइफाई पनि विद्यालयमा छ, कम्प्युटर प्रयोगशाला पनि छ, आइसिटी ल्याब, विज्ञान प्रयोगशाला, आधुनिक प्रविधि पनि प्रयोग गर्दै गइरहेछ। तर पूर्ण रूपमा हामी त्यस्तो सफल त छैनौँ, हातभरि हालेका छौँ। जे होस् हामी अगाडि बढिराखेका छौँ। हाम्रो विद्यालयको अहिले आएर सबभन्दा राम्रो पक्ष यहाँको शैक्षिक स्तर राम्रो हुँदै गइरहेको छ, पहिलाभन्दा धेरै राम्रो छ। हामी अहिले आएर गाउँपालिकामै दोस्रो तेस्रो नम्बरमा हाम्रा उपलब्धिहरू यहाँ देखिराखेका छन्। हरेक क्षेत्रमा कार्यक्रम क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापदेखि ल्याएर शैक्षिक स्तर पनि जे होस् राम्रो हुँदै गइराखेको छ। शिक्षकहरू विषयगत शिक्षकहरू हुनुहुन्छ। हामी थोरै मात्रै 12जना सरकारी दरबन्दीका छौँ। मावि तहमा 3जना, निमाविमा 3जना र प्रावि तहमा 6जना गरेर 12जना मात्रै शिक्षकहरू छौँ। सबै निजी स्रोतबाट, सबै हाम्रो चाहिँ यही गाउँ समुदायले पैसा उठाएर वडा कार्यालय गाउँपालिकाबाट सहयोग गरेर हाम्रो चाहिँ टोटल अहिले 22जना शिक्षक स्टाफ छौँ। जे होस् हामीले सक्दो प्रयास गरेर पहिलेभन्दा यहाँको शैक्षिक स्तर राम्रो गराउन सफल भएको छौँ। पूर्वाधारको लागि यहाँ धेरै समस्या छ। वडा कार्यालयबाट, गाउँपालिका कार्यालयबाट पनि पहल त भयो, हाम्रो धेरै यहाँ सहयोग भइरहेछ। जस्तो हाम्रो यो नजिकको यो फिल्ड छ, यसमा पनि 70-80 लाख रुपियाँ त्यताबाट सहयोग भइरहेछ। यता आएर यो 4 कोठे भवन, 6 कोठे भवन छ माथिको, त्यसमाथि हल पनि सबै हाम्रो चाहिँ वडा कार्यालय सम्बन्धित कार्यालयहरूबाट यो सहयोगबाटै बन्यो। यो एउटा भवन बन्यो, यो पनि पहिला जिल्ला शिक्षा कार्यालय भन्ने थियो, त्यहाँबाट आएको थियो एउटा, त्यसमा त्यति छ। अरू हामी पुराना घरहरू यिनी गाउँमा मान्छे बस्ने टाइपका घरहरू छन्, त्यसमा हामी कक्षा सञ्चालन गरेका छौँ। माथिबाट चाहिँ पानी खस्ने, के अरे लिप्दाखेरि माटो खस्ने, धुलो खस्ने हुन्छ तल क्लासहरूमा। भौतिक पूर्वाधारको अलिक समस्या हाम्रो। यो राम्रो भयो भने अब त्यस लगायत यो चर्पीका कुराहरू पनि छन्, यिनी भयो भने धेरै ती कुराहरूले पनि हाम्रो सहयोग गर्नेछ।